यो दमकमा कार्यक्रम खास राख्ने कुरा
त्यहाँ हाम्रो आज हाम्रो आमसभा राख्ने भन्ने कुरा थियो, तर के भइदियो भने यो के भन्छ अरे यो आचार संहिताको कारणले गर्दाखेरि अब थुप्रै ठाउँमा हाम्रो त्यो हुन सकेन र यहाँ हुन सकेन होइन। तथापि म आउँछु भनेको ठाउँमा चाहिँ मैले त्यो म चाहिँ त्यस्तो बोलेको पक्का हो क्या होइन। तर आज त्यहाँ मैले दमकमा यसो पाइला राख्नलाई
जस्तो त्यहाँ चाहिँ सम्बोधन गरिसके पछाडि ती दुइटै उम्मेदवार चाहिँ पाखा लाग्छन् भन्दै गर्दा के बोल्लान् त हर्क साम्पाङले भन्ने
ए त्यो त के बोल्नु र हौ, म जस्तो कुरा मलाई आउँदैन भाषण गर्न। यस्तो छ के अरे त्यहाँ हाम्रो कार्यक्रम गर्नु छ, चुनावी सभा गरेको छैन नि त। पहिला चाहिँ एउटा जागरण सभा गरे हो, चुनावी सभा गरेको छैन। त्यसले गर्दाखेरि चुनावी सभामा हामी बोल्छौँ भन्न खोजेर म बोल्छु
के विशेष खुलासा हुँदैछ त्यहाँबाट?
होइन। यस्तो छ, त्यहाँ चुनावी सभा हुन्छ, त्यतिखेर थाहा भइहाल्छ।
पाखा लगाउने खालको केही अलिकति
त्यो त तपाईँको यस्तो छ कि अब हामीले पाखा लगाउने यो लगाउने भन्दा पनि जनताले अहिले के अरे निर्णय गरिसक्नु भएको छ। अब माटोमा भोट हाल्ने भन्ने कुरा चाहिँ निर्णय गरिसक्नु भएको छ भन्ने मलाई लाग्छ।
जस्तो ढाकाराम श्रेष्ठलाई चाहिँ तपाईँको रासपले भ्रष्टाचारको जुन अडियो एउटा बाहिर आएपछि कारवाही गरेको थियो, तपाईँ अब फेरि भ्रष्टलाई चाहिँ लात्तीले हान्ने पार्टीको अध्यक्ष तपाईँ आफै लात्ताले भक्क हान्छु भन्नुहुन्थ्यो, फेरि उहाँलाई नै प्रवेश गराउनु भयो।
यस्तो छ यस्तो छ यस्तो छ यस्तो यस्तो छ हौ, प्रवेश गराउनु भयो भन्दा पनि उहाँलाई मैले साधारण सदस्यता दिएको हो, क्रियाशील सदस्यता दिएको छैन।
त्यही त,
हेर्छु नि म के रहेछ सबै आरोप, कतिपय आरोप मात्रै पनि हुनसक्छ, हेर्छु म। I'm just checking him.
त्यो भनेको उहाँलाई तपाईँले
उहाँलाई मैले केन्द्रमा ल्याउने अनि तपाईँको चाहिँ कुनै एउटा जिम्मेवारी पदाधिकारी बनाउने भन्ने कुरा गरे हो र।
होइन अडियो नै सार्वजनिक भएको र पार्टीले कारवाही गरेको व्यक्तिलाई हर्क साम्पाङले स्वागत किन गर्यो भन्ने कुरा कि
अब त्यो कुरा यस्तो छ, त्यो कुरा यस्तो छ हौ, त्यो कुरा यस्तो छ, के छ भने अब अडियो लिक भयो के लिक भयो भन्ने कुराहरू त्यो उहाँहरूको होला, थुप्रै कुराहरू छन् त्यहाँ त। अब त्यहाँभित्र त थुप्रै कुरा छ नि होइन, त्यसलाई वान साइडेड मात्रै हेरेर पनि जज गर्नु मिल्दैन होला।
भनेको उहाँमाथि अन्याय भएको हुनसक्छ भन्ने हो।
त्यसो भन्ने छ उहाँको चाहिँ अनुनय त्यो खालको छ होइन। अब जस्तै त्यहाँ त थुप्रै कुरा छ नि त त्यहाँभित्र त होइन। अब मुकुल ढकालजीको अर्कै छ कुरा, त्यसले गर्दाखेरि त्यहाँभित्र एउटा के भन्ने त्योभन्दा धेरै मैले भनिनँ। जे होस् उहाँ आस्था राख्छु म भनेर भेट्न आएपछि मैले ओके
श्रम संस्कृतिको उहाँ एउटा सदस्य हो,
साधारण साधारण 3 करोड नेपालीले साधारण भनेर चाहिँ बुझ्छ होला होइन। तर त्यो जुन छ जुन उहाँलाई लागेको आरोपहरू त्यो पुष्टि भयो कि भएन? साँच्ची
त्यो पार्टीले त पुष्टि गरेरै कारवाही गर्छ नि,
पार्टीले त पुष्टि गर्छ नि त, न्यायिक समितिहरूमा हुन्छ नि
अर्को त कसले गर्ने हो त? त्यो त न्यायिक समितिसम्म उहाँ पनि पुग्नु भएन।
हो, त्यो त पुग्नु पर्थ्यो, किन भएन?
त्यही त, त्यस्तो आरोपित व्यक्ति अब भ्रष्टाचारलाई चाहिँ लात्ताले भ्वाक्कै हान्छु भन्ने अध्यक्षले किन ल्यायो?
उहाँलाई निरीह बनाइयो भन्ने छ होइन, होइन लाताले नै हान्ने हो, लाताले नै हान्ने हो, मैले भन्दैछु त, सुन्नु न, लाताले नै हान्ने हो।
अर्कोले लात्तीले हानेकोलाई चाहिँ फेरि काखी च्याप्नु भयो भन्ने कुरा के
त्यहाँ त तपाईँको छैन यस्तो छ, प्रतिशोधको कुरा हुन्छन् के हुन्छन्, त्यो त धेरै कुराहरू हुन्छ नि होइन। अब यहाँ यस्तो छ कि सुन्नु न, यहाँ फेरि तपाईँ यस्तो छ कि अब जसलाई तपाईँको चाहिँ नि दोषी करार गरेर जेलै लगाइसकेको हो ती मान्छेहरूलाई नै तपाईँको नेतृत्व मानेर पनि हिँडेको छ नि त, कुनै दलहरू छैन, त्यही दल भनिसकेपछि त्यस्तो स्थिति हो उहाँको, हाम्रो ढाकाजीको त्यस्तो त होइन होला जस्तो लाग्छ मलाई।
के यो रविले निकालेको भनेर हर्कले साथ च्यापेको भन्ने
त्यत्रो धेरै स्टडी त मैले गरेको छैन।
होइन, अडियो आएको हो, अडियो आएको हो, कारवाही परेको हो।
अडियो त अहिले के के आउँछ आउँछ हौ, त अचम्म लाग्छ हिजो आज त नि। अब किशोर त्यही श्रेष्ठ र हर्क साम्पाङ कहिले अँगालो मारेको छैन, अँगालो मारेर नाच्दै थियो भन्नेमा आउँछ, के के बनायो बनायो प्रविधिले क्या। पछि भात मात्रै बनाउनु बाँकी छ क्या।
भनेपछि त्यो झुटो हो, त्यो एआईबाट बनाएको भन्ने लाग्छ।
सुन्नु न, भात पनि एआईले बनाइदियो भने चाहिँ त्यहाँदेखि चाहिँ काम पनि नगर्ने भयो होइन, पार्टी पनि चाहिएन होइन, यो पनि चाहिएन हामीलाई है।
श्रम संस्कृति पनि परेन।
जस्तो अर्को एउटा प्रश्न नि
भात पनि ठ्याक्क है मोबाइलबाट स्याट हान्दा त ल सकि त भयो त्यहाँ।
ब्रह्म भन्ने, जस्तो मेयर साहब एउटा प्रश्न, यो रौतहट 4को तपाईँको उम्मेदवारले हर्क साम्पाङको उम्मेदवारले चाहिँ त्यहाँ ऋषि धमलालाई चाहिँ सफारीमा कुदाएर अब चाहिँ म ऋषि धमलालाई साथ दिन्छु भनेर हिँड्दै हुनुहुन्थ्यो, थाहा पाउनु
त्यो घटना पनि एआई हो कि?
होइन? त्यो त एआई होइन हर्क सर, म आफै गएको त्यहाँ।
त्यो घटना चाहिँ एआई
उहाँले अब म चाहिँ त्यहाँ हाम्रा पत्रकार सरलाई चाहिँ सहयोग गर्छु भनेर अँगालो मारेर चाहिँ सफारीमा कुदाइराख्नु भएको छ।
अब यस्तो हुन्छ कि सुन्नु न, यस्तो हुन्छ कि सबै मान्छे कस्तो हुन्छ भने को कस्तो छ भन्ने थाहा हुँदैन होइन। अब यस्तो तरकारी चाखे जस्तो मान्छे चाख्नु नमिल्ने कि नुन लागेको लागेन भनेर के चाख्नु नमिल्ने होइन।
जानकारी चाहिँ भयो भएन,
म सुन्नु न, छैन मलाई अहिले तपाईँले सुन्नु भन्दा भन्नु व्यस्त छु नि त, भयङ्कर एक मिनटको फुर्सद छैन, कुदेको कुदेको रोलिङ स्टोन जस्तो भएर कुदिरहेको छु। कसले के अब कसको मनमा के पाकिरहेछ के थाहा मलाई होइन,
ऋषि धमलालाई सहयोग गर्ने भइसक्नुभयो उहाँले।
त्यो चाहिँ मलाई थाहा भएन, अहिले थाहा पाउँदैछु। त्यसो भने म यस्तो
त्यो उम्मेदवार छनौटमा केही गलत भयो कि मेयर साहब? अब तपाईँले छनौट विश्वास गरेर उठाएको उम्मेदवार अर्कोलाई सहयोग गर्छु भनेर हिँडिरहेछ,
छ कि यस्तो छ, त्यो हेर्छु नि म सर। ल सबै कुराको उत्तर मलाई मसँग अब मैले थाहा पाएपछि गर्ने हो, अब बात त्यो पनि आरोप मात्रै हो कि के हो,
आरोप होइन, त्यो त म आफै म नै हो प्रमाण।
तपाईँ नै हो। तपाईँ जतिको तपाईँको कडा पत्रकारले भनेपछि अब त्यो सायद हुनसक्छ। ल अहिले यति गरौँ न, उता पर जाउँ।
के हुन्छ त त्यस्तो उम्मेदवारलाई अब मेयर साहब?
कारबाही हुन्छ नि, कारबाही हुँदैन र? कारबाही त म त फेरि छिट्टो छु, कम त क्विक छुइनँ। डिसिजनमा गर्नुमा चाहिँ नेपालको नम्बर 1 म, एक मिनट लाग्दैन मलाई, ट्याक्क डिसिजन गरिदिइहाल्छु। कारबाही हुन्छ यदि त्यो भने तपाईँले भनेको पुष्टि भयो भने कारबाही भइहाल्छ। त्यस्ता मान्छे हामीलाई चाहिन्छ र, त्यस्ता राम्रो राम्रो मान्छेहरू छन् त्यहाँ होइन। ल यति गरौँ ल, अहिले उता जाउँ। सबैजनालाई ल, सबैजनालाई बधाई छ, यहाँलाई बधाई छ। ल यो अनौपचारिक हिसाबबाटै भयो, आज उद्घाटन भयो होइन। श्रम संस्कृति पार्टी उर्लाबारी नगर समिति मोरङ ल है, मैले पढेर उद्घाटन गरेँ है त। ल हस्, धन्यवाद। एकछिन पर गएर यसो एक दुई घर यसो हेर्नु पऱ्यो ल।
आएको हुनाले अब धेरै कुराहरू मैले सम्बोधन गरिनँ। विशेष गरेर चाहिँ अब हाम्रो अध्यक्षज्यू चाहिँ दमकमा हाम्रो समीर तामाङलाई सहयोगको लागि अब भोटिङको लागि प्लस सहयोगको लागि चाहिँ उहाँ जानुहुँदैछ र पनि उहाँ एकदम व्यस्तताको कारणले गर्दाखेरि जाँदा जाँदै पनि हामी उर्लाबारी पनि केही हिस्सा छौँ, तपाईँको हिस्सा हामी पनि हो भन्ने खालको एउटा उद्देश्य लिएर चाहिँ हामी यहाँ हजुरलाई कुरिराखेको र हजुरले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हाम्रो माग चाहिँ के छ भन्दाखेरि हामी भोट मागिरहँदाखेरि गाउँमा गइरहँदाखेरि तपाईँहरूको अध्यक्ष सबै वल्लोपट्टि पल्लोपट्टि अथवा दमक, कत्री, मेक्लाजुङ लेटाङ सबैतिर भइसकेको छ, बेलबारी। तपाईँहरूको अध्यक्षलाई चाहिँ कहिले ल्याउनु हुने ल्याउनुहोस्, नल्याइकन हामी उहाँहरूको विचार पनि हामीले प्रष्ट अझै पनि बुझ्नुपर्छ, भिडियोमा मात्रै हेरेर होइन भन्ने खालको कुरो चाहिँ जनगुनासो आएको हुनाले, जनतामाझ आएको हुनाले हामीलाई भोट माग्नु पनि अलिक अप्ठ्यारो अप्ठ्यारो भइराखेको, त्यसो हुँदाखेरि सहज वातावरण बनाइदिन्छ कि भनेर चाहिँ हजुरलाई चाहिँ त्यही आधारले चाहिँ हामीले एउटा पार्टी कार्यालय पनि तयार गरिसक्यौँ भन्ने चाहिँ।
गुनासो भन्नुहुन्छ होइन? ए ल ठिक छ, ठिक छ।
हजुर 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 मोरङ।
यो मोरङ एक पर्दो रहेछ होइन? ठिक छ, मोरङ एकमा त थुप्रै ठाउँमा म आइसकेको हो। अब म समय यस्तो छ, यो कस्तो छ भने यस्तो छ, यो के छ भने ठिक छ, यो यहाँहरूले भन्नुभएको कुरा ठिक छ, म समय मिलाउँछु।
केराबारी आउनुभयो, लेटाङ आउनुभयो, मधुमाला आउनुभयो।
त्यही छ। अब खुसी लाग्यो यहाँ अफिस देखेँ मैले। पत्रकार साथीहरूको केही छ भने एउटा प्रश्नको उत्तर चाहिँ दिन्छु होला मैले, मेरो मन्तव्य राख्नुभन्दा पहिला होइन। ल कोही कसै छ भने यहाँ।